नमस्ते, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल र मेरो नयाँ ब्लगमा। म चाहिँ आज हैन खानासाना खाएर तुरुन्तै पानी आएको कारण तुरुन्तै रेस्टै नगरिकन हैन भाँडासाँडा माझेर छाता ओढी ओढी माछा मार्न पनि जानु पर्यो भनेर एक डेढ घन्टा अनि आउनु पर्यो र घर पनि कति बस्नु भनेर म चाहिँ आज यता केदारेश्वर पछाडितिर म जाँदैछु। सो म तपाईँलाई वहाँ गएर के के हुन्छ र माछा कतिको पर्छ या पर्दैन हैन म देखाउने छु। अन्तिमसम्म हेरिदिनु होला। यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ हैन, यहाँ एकजना दाइले माछा मारिराख्नु भएको छ र म चाहिँ यो बाटो हुँदै जाँदैछु। अब यहाँनिर चाहिँ हैन हाम्रो के भन्छ भने फिर्के खोला र म चाहिँ यहाँनिर चाहिँ हैन पुल हुँदै जान्छु। अगाडि अगाडि आउँदैछ पुल पनि। तर जे होस् आजको मौसम चाहिँ हैन हेर्न सक्नुहुन्छ एकदम बवाल छ, शीतलो पनि आनन्द। तर मलाई चाहिँ हैन यस्तै मौसममा हिँड्नलाई एकदमै मनपर्छ। र आज चाहिँ हैन पुरा रेस्टै नगरिकन खाना खाएको साथ भाँडासाँडा माझेर आएको र माछा मार्नलाई त एकदमै इन्ट्रेस्ट के मलाई चाहिँ हैन माछा मार्नको लागि चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ। सो त्यही भएर चाहिँ हैन म जाँदैछु। ल हाम्रो फिर्केको पुल हुँदै यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो फिर्केको पुल। माछा पनि हेर्न सक्नुहुन्छ हौ साथीहरू, जग्गा जग्गामा माछा मार्ने टोलीहरू। ल यहाँ हेर्नुहोस् पुरा छाता ओढेर। म चाहिँ अहिले यहाँ केदारेश्वर पछाडि मन्दिरमा आइसकेको छु छाता ओढेर। तर अलिअलि हिँडेको पनि स्याहाँ स्याहाँ भएको हो। यहाँनिर चाहिँ अब केदारेश्वर मन्दिर, केदारेश्वर मन्दिर पनि म हजुरहरूलाई देखाउँछु ल। यहाँनिर चाहिँ होइन साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो केदारेश्वर मन्दिर दर्शन गर्नको लागि एकदमै भिडभाड हुन्छ। यो साउनको महिनामा चाहिँ होइन बेसरी भिड हुन्छ, एकदमै भिड। साउनको व्रतमा चाहिँ लास्टमा सिद्धिने सिद्धिने बेला चाहिँ यहाँ चाहिँ एकदमै भिड हुन्छ। यहाँनिर चाहिँ हाम्रो केदारेश्वर मन्दिर। म हजुरहरूलाई यसो भित्र गएर देखाउँछु ल। ओ my God, जान पनि यहाँनिर चाहिँ मन्दिर हेर्न सक्नुहुन्छ। आज मन्दिरको दर्शन गर्नुहोस् ल, केदारेश्वर मन्दिर। तर साउनको बेलामा चाहिँ बेसरी भिड हुन्छ हो। यहाँ चाहिँ शिवजीको लिङ्ग चाहिँ यहाँ 100 कतिवटा छ। सो त्यही भएर यहाँ चाहिँ एकदमै भिड। हाम्रो पूजा गर्ने मुख्य द्वार चाहिँ यहाँनिर। म चाहिँ यहाँ हजुरलाई यहाँ शिवको लिङ्ग देखाउन जाँदैछु साथीहरू। ल हेर्नुहोस् ल, यहाँ चाहिँ लगभग हेर्न सक्नुहुन्छ शिवजीको लिङ्ग टन्नै देख्न सक्नुहुन्छ। यहाँबाट कसरी कतिवटा छ खै कुन्नी, गन्न त नि 100बाट माथि नै छ होला हो। यहाँ हेर्न सक्नुहुन्छ वारको पार छ पुरा परेसम्म। ल साथीहरू, वहाँदेखिको लिएर यहाँसम्म ल हेर्नुहोस् त पुरा ओ वहाँ परनिर छ सबै। ल म चाहिँ अब बाहिर निस्केको ल। यहाँनिर माछा मार्ने ठाउँमा आइसकेको छु। पानी पनि क्या मजा लागिरहेछ, हेर्न सक्नुहुन्छ पुरा पानीको पुरा यस्तो होइन सेतो सेतो। यहाँनिर चाहिँ होइन मर्निङ वाकको लागि र यहाँ इभिनिङ वाकको लागि चाहिँ मान्छेहरू टन्नै आउने गर्नुहुन्छ। यो चौरमा हेर्न सक्नुहुन्छ।
र म चाहिँ यहाँ माछा मार्ने ठाउँमा आइसकेको छु। अब यहाँ अगाडि जाँदैछु ल। तर बाटो नै चिप्लो छ हौ, पानी नै मजाले जात्रै ठुलो त आएको छैन, त्यही पनि होइन अलिअलि झम्म झम्म हेर्न सक्नुहुन्छ पारिपारि। सेतो चाहिँ पुरा पानी झरेको ल। यो पानी चाहिँ मसिनो फुसफुस फुसफुस परिरहेछ, तर त्यति ठुलो नै होइन। तर यो झन् यो फुसफुसे पानीले होइन छम रुजाइ रुजाइ जान्छ हौ। सो यहाँ माछा मार्ने टोलीहरू के कसो हुँदैछ। म चाहिँ आज यतातिर धेरै दिन पछाडि आएको। हेरौँ अब कस्तो रहेछ यहाँ। ल यो साइडतिर आज म धेरै पछाडि आएको। यहाँ चाहिँ माछा मार्ने टोलीले के के गर्दै हुनुहुन्छ त? यहाँनिर चाहिँ ओ my God, ल हेर्न सक्नुहुन्छ पुरा तेरै बसिरहनु भएको छ माछा मार्नेहरू। पुरा बगा रहेछ है। ओहो बेसरी ठुलो रहेछ, बगा रहेछ हो। भनेपछि आज माछा माराइ हुँदैन, बगै रहेछ पुरा, पुरा बगा रहेछ मजाले है। आम्मामा ल यहाँ हेर्न सक्नुहुन्छ टन्नै हुनुहुन्छ यहाँ माछा मार्ने ग्रुप। तर पानीको चाहिँ एकदम बहाव चाहिँ एकदम तेज रहेछ, बल्छी पनि पुरा बगाइरहेछ। यहाँनिर चाहिँ अब हामीले चाहिँ होइन रड निकालिसकेर अब यहाँ गडौला भर्नको लागि तयारी छौँ। आज चाहिँ गडौलामा ट्राई गर्ने हो।
ल
जे खसी हो,
कति कति बलियो
खसीको हो यहाँनिर गडौला।
आधा हालिदिउँ है।
होइन होइन सौले हाल्ने हो, सौले हाले पो माछा पनि बल्ल खतरा तालले पर्छ। लु है यहाँनिर चाहिँ ल छोड्नु त। यहाँनिर चाहिँ अब ल हेर्न सक्नु गडौला रेडी भयो चारो। अब रन्काउनु त पर। लु गइगयो। अब एकछिन वेटिङमा राख्छौँ, हेरौँ। अब चाहिँ हेर्न सक्नुहुन्छ होइन माछालाई चाहिँ दाना भाइले चाहिँ यसरी गोलो बनाएर छवटा काँडा यसरी भरिन्छ हामीले चाहिँ माछा मार्नको लागि। यो चाहिँ हाम्रो दाना कुखुरालाई खुवाउने जिरोवाला दाना र हल्का मैदा मिसाएर भाइले यसरी गोला बनाएर उहाँ भाइको पनि होइन टन्नै रड छ, यहाँ हेर्न सक्नुहुन्छ। यी रड पनि पुरा दामी। कतिवटा छ भाइ हाम्रो रड?
पाँचवटा।
5वटा रड रहेछ होइन। हाम्रो काँडा चाहिँ यस्तो हुन्छ पुरा 6वटा हेर्न सक्नुहुन्छ। काँडा निक्लेन हौ काँडा। यहाँ चाहिँ भाइले बनाउँदैछन्। ल काँडा हेर्नुहोस् ल, काँडा चाहिँ हाम्रो यस्तो डब्बामा यसरी राख्छौँ। ल यहाँ हेर्न सक्नुहुन्छ काँडा यस्तो हुन्छ पुरा। माछाले खाँदा साथ कोप्पै खाएर लगेर हातमा अड्किहाल्यो, यस्तो हुन्छ।
झुप्पा भन्छ।
यसलाई चाहिँ हामीले जुप्पा भनिन्छ साथीहरू। ल यहाँ भाइले चाहिँ रेडी भइगयो अब गोला। ल भाइ मार्नु ल टन्नै। निकालिसकेको छ बाम चाहिँ बडा मजाको छ बाम, यति ठुलो बाम। ल यो चाहिँ गडौलामा हो, गडौला सबै खाएको छ त हो। अहिलेसम्म त मजाले छ ल्याउ होइन,
त्यसलाई सेभ गर्नु, त्यो नम्बरलाई न्यू कन्ट्याक्टमा।
कुहिसकेको कि के हो र यस्तो ल्याउ, फ्रेस ल्याउ नभएको हो।
के गर्ने,
ठ्याक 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 आउँछ भनेको।
माछा धेरै भयो त च्याप्पै आउने, माछै खाएन धेरै
आउँछ भनेको त।
छैन नि।
घाम परेको बेला ठिक रहेछ हौ फेरि बल्छी।
टोकेर खेल्नलाई घन्टाकै।
ओए तान तान्दै तान्दैन। हेर्न सक्नुहुन्छ होइन, यति ठुलो परेछ, लगभग यो 1.5 केजीको होला होइन। अहिले चाहिँ लास्ट टाइम यति परेको, मैले चाहिँ अहिले यहाँ सुट गर्न पाएन होइन, किनभने यो माछा फुस्कन्छ, त्यो भएर भिडियो बनाउन पाएन। हेर्न सक्नुहुन्छ यति ठुलो है, वा उचाल्न पनि कति गाह्रो भयो, हातै गल्छ हौ मेरो त। म चाहिँ होइन अब घरतिर फर्केको, माछा पनि लगभग एउटै 1.5 केजीको
जम्मै एउटा मात्र त पर्यो।
जम्मा एउटा परेको। भिडियो हेरेर इन्जोय लिनुहोला। म चाहिँ अहिले घरतिर हिँडेको, निकै लामो समयसम्म बसेको म आज चाहिँ लगभग दिनभरि यतै नै बसेको। अब चाहिँ म घरतिर लागेको र भिडियो चाहिँ हेरेर प्रतिक्रिया दिनुहोला भन्दै अहिलेलाई चाहिँ हस्, धन्यवाद, नमस्ते।